त्यो वितरण गरिहाल्नु।
बस्नुभएको मान्यजनहरू, बृहत आध्यात्मिक परिषद सफलताका साथ हामीले सम्पूर्ण धर्म अनुरागीहरूमा म मनन गर्दछु। सम्पूर्णमा हाम्रो यस कार्यलाई
गरिदिनु हुन म यस कार्यक्रम
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा विश्ववेदाः स्वस्ति नस्ता।
छोटो जानकारी राखिदिन हुन।
अतिथिज्यूहरू, आज यस बृहत पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका बालयोगेश्वर फाउन्डेसनका मित्रहरू,
सांस्कृतिक तुलादान धार्मिक मेला महोत्सवका सभाध्यक्ष, हामीले अत्यन्तै सौहार्दपूर्ण, हामीले सम्मान गर्नुपर्ने एउटा युवा व्यक्तित्व, एउटा धर्मलाई सँगै लिएर नेपाल राज्य बालयोगेश्वर महाराजले जुन यसलाई सुरुवात गर्नुभयो, उहाँप्रति धेरै सम्मान र सलोट व्यक्त गर्न चाहन्छु। मैले यहाँ उभिएर
योगेश्वर महाराज, धर्मपाल महाराज, सञ्चार कर्मी।
हामीले 108 कुण्डीय कोटिहोमको सङ्कल्प गरिएको छ। यस सङ्कल्पमा म आफू कोटिहोमको पीठाधीशको रूपमा रहेर र यस कार्यलाई सम्पादन गर्न पूर्ण गराउनको लागि बाल योगेश्वर महाराजजीलाई पनि हामीले प्रेरणा गर्दै यस कोटिहोम बृहत कार्यक्रमलाई सफल बनाउनको लागि आह्वान गरिए अनुसार अब यो कोटिहोम हामीले गर्न जाँदैछौँ।
र अद्भुत अकल्पनीय अविश्वसनीय महायज्ञ आउँदो माघ 11 गतेदेखि फाल्गुन 11 गतेसम्म जुन 108 पण्डितद्वारा 108 कुण्डमा एक महिनासम्म अनवरत रूपमा न भूतो न भविष्यति, न भूतकालमा यस्तो महायज्ञ भयो न त भविष्यकालमा हाम्रो जीवनकालमा हुन सक्ला या नसक्ला। करिब करिब 10 लाख भक्तहरूको उपस्थिति हुने हामीले अनुमान गरेका छौँ। मौलाकालिकादेखि देवघाट क्षेत्रबाट तोरण करिब 25 किलोमिटर तोरण हामीले टाँगिनेछ। मुक्तिनाथको बत्ती दीप प्रज्वलन गरेर हेलिकप्टरमा 108 तीर्थस्थलको जलसहित 1008 गौमाताको दुग्धधारासहित पुष्पवृष्टि गरिनेछ। त्रिशुली, नारायणी र कालीगण्डकीमा दुग्धधारा बहाउँदै यहाँ आइनेछ भने लुम्बिनी क्षेत्रबाट शान्तिदीप प्रज्वलन गरिने, 1 करोड पार्थिव शिवलिङ्ग निर्माण गरी पूजन, करिब 21,000 जना व्यक्तिहरूको तुलादान, 5100 कलशको पूजन, यसै गरी प्रत्येक दिन 5,000 जना भक्तहरूलाई प्रसादको व्यवस्था यहाँ गरिनेछ र करिब प्रत्येक दिन 1,000 जनालाई बस्ने खाने गाँस र आवासको व्यवस्था हामीले त्यसको प्रबन्ध मिलाएका छौँ। र ज्येष्ठ 70 वर्षभन्दा माथि उमेर पुग्नुभएका व्यक्तिहरू करिब 25,000 जनालाई दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम छ। कन्याहरूको पूजन, 11,000 कन्याहरूको पूजन, हात्ती बाजा गाजासहित हाम्रो शोभा कलश यात्राहरू अगाडि बढ्नेछ। अब 26 गते हामीले 2100 जनाको मूल आयोजक समारोह समिति विस्तार गर्नेछौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो अत्यन्तै प्रचार प्रसारलाई अगाडि बढाइनेछ। नसके एक दिन त अवश्य जानै पर्ने ठाउँ, आउनै पर्ने ठाउँ, छोडी जान्छौँ बन्धुबान्धव, छोडी जान्छौँ धन, महायज्ञमा कीर्ति राख्न सहयोग गरौँ तन मन र धन। नारायणीको किनारमा नआए कहिले आउने, कहाँ आउने? माघ 11 गतेदेखि फाल्गुन 11 गतेसम्म नआए कहिले आउने? र हामी सबै नेपालीहरू, वैदिक धर्मावलम्बीहरू, पर्यटकहरू नआए को आउने भन्ने मूल मन्त्रलाई आत्मसात गरेर अहिलेसम्म सबैलाई ठाउँ ठाउँमा गएर दान दियौँ। पटक पटक कोटिहोम ज्ञान महायज्ञमा सहभागी बनी कोही नछुटी दान दिउँ सबैले यसपटक। अहिलेसम्मको दान भयो अरूलाई, यसपालिको दान श्री पशुपतिनाथ धामलाई भन्ने उद्देश्यका साथ नेपाल भरमा वर्ष 2020 को पूर्व सन्ध्यामा पावन अवसर पारेर धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने, भरतपुर 23मा रहेको करिब 4 बिघा जमिनमा रहेको पशुपतिनाथ मन्दिरलाई बृहत धामको रूपमा विकास गरेर।
सामान्य रूपले परिचित हुनुहुन्छ र उहाँलाई बिर्सी।